अब जहाँसम्म यहाँको पार्किङको कुरा छ, यो B1, B2, B3 भनेर नामाकरण गरिएको छ। B1 भनेको सबैभन्दा माथिल्लो तला हो। त्यसमा हामीले के अरे चार पाङ्ग्रे 127 थानको क्षमता छ। त्यो दिनहुँ अलमोस्ट फुल हुन्छ। त्यसपछि दोस्रो तलालाई B2 भन्छौँ हामी। B2मा 700 थान मोटरसाइकल राख्न सकिने क्षमता छ। त्यो पनि अलमोस्ट दिनहुँ फुल हुन्छ। र रह्यो अब बेसमेन्ट सबैभन्दा B3 सबैभन्दा तल्लो तला, त्यहाँ लगभग अब केही एयर सर्कुलेसनका समस्याहरू पनि भएको कारणले गर्दा सबैको पहुँच त्यहाँ छैन। त्यसलाई पनि सञ्चालन गर्नको लागि हामीले माथि नपुगेका ठाउँमा हामीले त्यहाँ अहिले अस्थायी रूपमा व्यवस्थापन गर्ने गरेका छौँ। र त्यहाँ 135वटा चार पाङ्ग्रे सवारी साधन अट्छ र आवश्यकता अनुसार ठाउँ ठाउँमा अपाङ्ग मैत्री सवारी साधनहरूको पनि व्यवस्थापन गरिएको छ। अहिले महानगरपालिका यो सहर क्षेत्रभित्रका विशेष गरी अब यहाँ त आउन सबैलाई छुट छ, यहाँको त्यहाँको भन्ने कुरा छैन। यद्यपि अहिलेको फोकस के हो भने यो कोर एरियामा तपाईँको बसन्तपुर भयो होइन, विशाल बजार भयो, अनि धर्मपथ भयो, पाको भयो, खिचापोखरी भयो, सुन्धारा, जमल, यो एरियालाई लक्षित गरेर हामीले सबैतिर पार्किङ त्यहाँ हामीले निषेध गरेका छौँ। फुटपाथमा 1देखि 32 वडामा काहीँ पनि सार्वजनिक स्थान, फुटपाथ, सडक, पेटी काहीँ पनि पार्किङ गर्न पाइँदैन भनेर हामीले माइकिङ पनि गरेका छौँ, गर्न पनि दिएको छैन। हाम्रो अटेर गर्नेहरू कानुनी दायरामा पनि आउनुभएको छ। एवं प्रकारले महानगरको, काठमाडौँ महानगरपालिकाको व्यवस्थापनमा अहिले यो धरहराको पार्किङ सञ्चालन भइरहेको छ। शुल्क यस्तो छ, हामीले यसलाई निःशुल्क गरेका छौँ, कुनै शुल्क लिएको छैन। नगर प्रहरी बिहान 6 बजेदेखि बेलुकी 8 बजेसम्म तैनात हुन्छन्।